५० मेगावाट जडित क्षमता बढाएर पश्चिम सेती जलविद्युत् परियोजना बनाउँदा 1 खर्ब ७२ अर्ब ५१ करोड लागत लाग्ने देखिएको छ। डिपिआरको मस्यौदा अनुसार परियोजनाको क्षमता बढाएर ८०० मेगावाट पुर्याइएको छ। ८०० मेगावाटको परियोजना बनाउँदा प्रति मेगावाट २१ करोड ५६ लाख ३७ हजार लगानी हुने देखिएको छ। यसअघि सो परियोजनाको लागत अनुमान 1 अर्ब ४८ करोड डलर थियो। पश्चिम सेतीसँगै ४५० मेगावाटको सेती नदी ६ जलविद्युत् परियोजना बनाउन भारतीय कम्पनी एनएचपिसी र लगानी बोर्डबीच २०७९ भदौ २ गते समझदारी भएको थियो। जलाशययुक्त प्रकृतिमा आधारित परियोजनाका लागि डोटीको आदर्श गाउँपालिका र डडेलधुराको नवदुर्गा गाउँपालिकामा ड्याम निर्माण गरिनेछ। नदीको सतहबाट १९५ मिटर अग्लो बाँध निर्माण गरिनेछ। जलाशयको क्षेत्रफल ४०३६ वर्ग किलोमिटर हुनेछ। विद्युतगृह भने डोटीको गोपघाट गाउँमा निर्माण गर्ने प्रस्ताव गरिएको छ। विद्युतगृहमा दुई–दुई सय मेगावाट क्षमताका चारवटा टर्बाइन राखिनेछ। परियोजनाबाट वार्षिक २ अर्ब ७४ करोड युनिट बिजुली उत्पादन हुनेछ। परियोजना बनाउँदा सरकारी र निजी गरेर ३,३५६.९७ हेक्टर जमिन प्रयोग हुनेछ। सो परियोजना बनाउँदा १,८१३ घरधुरीबाट १०,८७८ नागरिक विस्थापित हुने डिपिआरको मस्यौदामा उल्लेख छ। जग्गा प्राप्ति, पुनर्स्थापना लगायत क्षतिपूर्तिमा ७ अर्ब ९१ करोड १९ लाख खर्च हुने अनुमान गरिएको छ। वातावरणीय प्रभाव न्यूनीकरणमा भने ३ अर्ब १८ करोड ५९ लाख खर्च हुने उल्लेख छ। एनएचपिसीले दुवै परियोजना बनाए बापत नेपाललाई २१.९% निशुल्क बिजुली र स्थानीयलाई सेयर दिन सहमति भएको छ। आयोजनाबाट नेपालले १ खर्ब ६७ अर्ब रुपैयाँ रोयल्टी तथा कर पाउने अनुमान गरिएको छ।